प्रधानमन्त्रीज्यूले उद्योगीहरू व्यवसायीहरूसँग त संवादै गरिरहनु भएको छ नि सामूहिक।
प्रधानमन्त्रीले भने यहीँ पनि मिलिरहेको छैन हजुर। झट्टै हेर्दाखेरि पनि प्रधानमन्त्रीले भन्दा पनि
राज्यको तहबाट उस्तै उस्तै हो, वैदेशिक रोजगार वा वैदेशिक अध्ययनबाट फर्केको छ, तर पनि ऊ जे भए पनि रिटर्नी हो। गर्ने व्यवहार फरक पाउनु भएको छ कि समान छ?
निश्चय नै तपाईँलाई ठुलो देश र सानो देशबाट फर्किने नेपालीहरूलाई हेर्ने दृष्टिकोण।
साउदी अरब जानुभन्दा अगाडि तपाईँ के सोचेर यहाँ के नभएर के नपुगेर जानुभएको थियो त्यति बेला?
र त्यतिर मलाई के अनुभव भयो भन्नुहुन्छ भने हामी व्यवसायीलाई नेपाल सरकारले जुन किसिमको प्रमोट गर्नुपर्थ्यो है,
सरकारले कस्तो खालको नीति बनाउनु पर्यो, नीति चाहिँ बनाउनु पर्यो तर कस्तो खालको बनाउनु पर्यो भन्ने गरी तपाईँले सुझाव दिनुभयो भनेदेखि के दिनुहुन्छ?
म गर्छु, हरेक गभर्मेन्टले म गर्छु भनिरहेको हुन्छ, तर त्यो कार्यान्वयन भएको छैन, यो भाषणमा मात्रै सीमित छ, त्यो हुनु पऱ्यो। दोस्रो भनेको जस्तो ठुल्ठुलो कन्ट्री जाने, युरोपहरू जानेहरू, अमेरिकाहरू जाने व्यक्तित्वहरू, उहाँहरूसँग पनि
विदेश गएपछि चाहिँ बन्ने वातावरण कस्तो हुँदो रहेछ?
बाहिरकै व्यक्तित्व किन नहोस् अथवा देश बाहिरको पनि उनीहरूको लागि त होइन, हुँदा पनि त्यहाँ श्रमिकको पनि इज्जत हुने, हेर्नु सेफ्टी हुने, त्यहाँ तपाईँलाई कसैले हप्काउने दप्काउने एउटा सिस्टमले चलेको छ है। तपाईँ चाहे मैले गाडी कुदाएर नो पार्किङमा गाडी राखौँ, चाहे त्यहीँको मान्छेले पार्किङ गरेर राखोस्,
नेपाली हार्ड वर्कर कि नेपाली अलिकति स्मार्ट वर्कर?
स्मार्ट वर्क पनि हो, हार्ड वर्क पनि भयो, अनि इमान्दारिता पनि हो। हेर्नुहोस्, इजिली नेपालीलाई विश्वास गर्छ, नेपालीले दायाँ बायाँ गर्दैन, उसलाई दिएको जिम्मेवारी पक्का गर्छ भन्छ नेपालीले।
तपाईँले लगानी गर्ने थुप्रै क्षेत्र थियो नि त, तर तपाईँले ब्याग पसलै किन गर्नुभयो?
मैले ब्याग पसलै गर्नुको लागि अलरेडी हजुरलाई एउटा के भने अगुल्टाले हानेको कुकुर बिजुली चम्काउँदा तर्सन्छ भन्छ नि होइन।
अहिलेको युवा नेतृत्वको सरकारले युवालाई मोटिभेट गर्ने गरेको काम कस्तो पाइरहनु भएको छ?
हजुरको कुरो सही हो होइन, अहिले युवाले नेतृत्व गरिराख्नु भएको छ, म सायद गलत पनि हुन सक्छु, तर मलाई लागेको चाहिँ के भने अहिले युवा नेतृत्वले जानेर हो अन्जानमा हो,
नेपाल र नेपालीप्रतिको उनीहरूको दृष्टिकोण चाहिँ एउटा एज अ वर्कर उनीहरू इमान्दार काम गर्छन् भन्ने सन्दर्भ अथवा एज अ उनीहरू चाहिँ रोजगारदाता अनिखेर अरू चाहिँ कामदारको जुन सम्बन्ध हुनुपर्ने त्यसैमा मात्रै सीमित रहँदो रहेछ कि त्योभन्दा फरक पनि हुँदो रहेछ?
उनीहरूले नेपालीलाई मैले पाएको अनुभव अनुसार होइन, मैले लगभग 7 वर्ष बसेँ, जति जुनसुकै विश्वको विभिन्न कुनाबाट आउँछ मान्छेहरू त्यहाँ काम गर्न होइन।
यो चाहिँ यस कारणले भएको हुनुपर्छ होला भन्ने गरेर तपाईँको आफ्नो अनुभवले चाहिँ के भन्छ त, नेपाल किन बनेन?
नेपाल किन बनेन भन्दाखेरि एउटा कुरो चाहिँ के चाहिँ हो भने मलाई लागेको होइन, हाम्रो धरातल पनि हेर्नुपर्दछ होइन। जस्तो जहिले हामीले अमेरिकाको, तपाईँको कोरियाको, जापानको बाटोहरूलाई इमेजिनेसन गरेर त्यो सोचेर पनि हुँदैन, तर हाम्रो भौगोलिक अवस्था जस्तो छ त्यो अनुसारको लिडरसिप गर्ने जुन हाम्रो लिडरसिपहरू छ।
उताबाट फर्केर आएपछि त्यही पुरानो कामलाई टु बी कन्टिन्यू गर्न तपाईँले चाहनु भएन कि त्यो कम्पनी नै कोल्याप्स भइसकेको रहेछ कि के रहेछ?
आइसकेपछि हजुरको सही कुरा हो, आइसकेपछि म त्यसलाई प्रमोट गर्छु भने चाहिँ आइसकेपछि साथीभाइहरूसँग केही सहयोगता साथीहरूसँग मैले केही समय चाहिँ कस्तो गरेँ भने आइसकेपछि 5-6 महिना मैले होल्ड गरेँ, किनभने म 7 वर्ष भइसकेको थिएँ, वातावरण चेन्जिङ भएको हुन्छ, व्यवसाय कस्तो ट्रेन्ड चलिरहेको छ अहिले है, यहाँ अहिले नेपाली दाजुभाइ तथा दिदीबहिनीको सोच कस्तो आइसकेको छ त्यो सब विचार गर्नु पऱ्यो। र त्यसपछि मैले साथीभाइहरूसँग सम्पर्क गर्दाखेरि।
अब तपाईँको घर मगमगाउनेछ पूर्वे मसलाको अर्गानिक स्वादले।
हरेक मसलाको सक्कली स्वाद अनि कुटनी पिसनीको सुविधाले अर्ग्यानिक खाना अनि भएन त गजबको स्वास्थ्य।
स्वस्थ स्वास्थ्यका लागि पूर्वे मसला, पूर्वे खाद्य उद्योग, दमक छ नयाँ सब्जी बजार लाइन। सम्पर्क 9852685715।